हुन्छ मण्डली, यहाँ सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामी जसै फेरि पनि आजको दिनमा हामी सबैजना मिलेर परमेश्वरलाई एकसाथ हामी धन्यवाद अनि स्तुति प्रशंसा आराधना चढाउन गइराखेका छौँ। अनि यो समय यदि तपाईँ र म पवित्र आत्मामा हामी जिउनु हो भनेदेखि र परमेश्वरको त्यो स्वतन्त्रतामा हामीहरू जिउनु हो भनेदेखि आज तपाईँ र म त्यो स्वतन्त्रताको चाहना आज हामीले राख्न पर्ने, तपाईँ र म आज त्यही पवित्र आत्मा परमेश्वरको चाहना हामीहरूले राख्न पर्ने। यहाँनिर यूहन्ना त्यसको 11 अध्यायको 25 र 26 मा यसरी लेखेको हामी पाउँछौँ। येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? अनि परमेश्वरको स्वतन्त्रतामा जाने भन्ने कुरो चाहिँ आज तपाईँ र मेरो व्यक्तिगत निर्णयको कुरो हो। यो तपाईँ र म परमेश्वरको स्वतन्त्रतामा जिउने भन्ने कुरो चाहिँ आज तपाईँ र मेरो आज जीवनको निर्णय हुनपर्ने। अनि पवित्र आत्मामा जसै तपाईँ र म जिउने अठोट गर्न लाग्छौँ, आज परमेश्वरमा भएको ती सबै आशिषहरूलाई, परमेश्वरमा भएको ती सबै कुरोलाई हामी देख्न लाग्छौँ। हामी कसरी मार्था र मरियमको घटनालाई हामीले कसरी याद गर्न सक्छौँ कि उसको दिदीले कसरी मार्थाले भन्न लागेकी थिए कि येशू यदि तपाईँ हामीसँग हुनुभएको भए आज मेरो भाइ लाजरस मर्न थिएन। कतिचोटि हामी यही कुरोलाई हामी विचार गरेर हामी बसिराखेका हुन सक्छौँ, हाम्रो आफ्नै विचारलाई लिएर हामी बसिराखेका हुन सक्छौँ। तर आउनुहोस् मण्डली, हामी यस समय हाम्रो हातहरू प्रभुतिर उचालौँ अनि परमेश्वरलाई हामी आराधना गर्न हामी तयार हुनेछौँ। प्रभु, तपाईँ र मैले सोचेको अनि विचार गरेको भन्दा उहाँ बेग्लै परमेश्वर हुनुहुन्छ।
तपाईँ परमेश्वर, साँच्चै नै तपाईँ मेरो बल, तपाईँ मेरो सहारा हुनुहुन्छ प्रभु।
प्रभु, जुन स्वतन्त्रता तपाईँ र मेरो जीवनमा उहाँ ल्याउन लाग्नुभएको छ, आज तपाईँ र मैले विचार गरेको भन्दा नि बेग्लै स्वतन्त्रता अनि बेग्लै प्रभु तपाईँ मेरो जीवनमा ल्याउन लाग्नुभएको छ।
तपाईँ परमेश्वरमाथि विश्वास राखेर तपाईँ परमेश्वरको त्यो अनन्त त्यो सुख परमेश्वर तपाईँले हामीलाई दिनुभएको छ र तपाईँलाई धन्यवाद तपाईँको त्यो अनुग्रहको निम्ति प्रभु, जुन मेरो जीवनभरि पर्याप्त छ। मैले जति पनि पाप गरेँ तापनि तपाईँ परमेश्वरको त्यो अनुग्रह चाहिँ मेरो निम्ति पर्याप्त छ र तपाईँ परमेश्वरमा विश्वास गरेर तपाईँले दिनुभएको त्यो अनन्त जीवनको निम्ति धन्यवाद चढाउँदछु।
आउनुहोस् हामी मण्डली, हामी जहाँ जहाँ छौँ हामी हाम्रा हातहरू हामी माथि उचाल्नेछौँ। परमेश्वरलाई आराधना गर्नलाई हामी आफूलाई तयार गर्नेछौँ अनि त्यही परमप्रभु परमेश्वरलाई हामी आराधना गर्नेछौँ।
साँच्चै नै तपाईँ चाहिँ मेरो ढाल अनि तपाईँ चाहिँ मेरो चट्टान हुनुहुन्छ, तपाईँ मेरो सहारा हुनुहुन्छ, तपाईँ मेरो किल्ला हुनुहुन्छ परमेश्वर।
हालेलुया, हालेलुया, हालेलुया। ओ राबा शाबारा खारामाइन्दो सेबेरे किरियान्दारानामा शोकोरोलोमोइन्दो ओ राबा सिकिरिया।
तपाईँमा नै म भरोसा राख्दछु प्रभु। साँच्चै नै तपाईँ महान अनि जीवित हुनुहुन्छ। हालेलुया।
हामी परमेश्वरलाई भन्नेछौँ, मलाई तपाईँको खाँचो छ।
मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनु, सिंहासनबाट आउनुहोस्, नदी प्रेमको बहाउनु, हे येशू। मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनु, सिंहासनबाट आउनुहोस्, नदी प्रेमको बहाउनुहोस्, हे येशू। तपाईँको
परमेश्वरले हामीलाई दिनुभएको त्यो स्वतन्त्रतामा हामी प्रभुलाई उचाल्नेछौँ।
तपाईँ साँच्चै नै तपाईँ आत्मा परम तपाईँको जीवन गर्नुहोस् हामीहरू।
प्रभु हामी तपाईँलाई, ओ प्रभु हामी उचाल्दछौँ। तपाईँ हामीका परमेश्वर, तपाईँ आत्मा हुनुहुन्छ र तपाईँ परमेश्वर हामी भित्र वास गर्ने हामीका परमेश्वरलाई हामीहरू उचाल्दछौँ। ओ प्रभु, तपाईँ परमेश्वरलाई दिनु त्यो स्वतन्त्रताको चाहना हामीहरू राख्दछौँ। लिनुहोस्। हालेलुया, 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 हालेलुया। यसकारण हामी हरेस खाँदैनौँ। हाम्रो बाह्य मनुष्यत्व नाश हुँदै गए तापनि हाम्रो आत्मिकी मनुष्यत्व चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ। किनकि हाम्रो हलुका र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेको छ। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुराहरू क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छ। अनि आउनुहोस् हामी मण्डली, हामी दृश्य कुरालाई मात्र हेरेर हामी नबसौँ, तर प्रभु जो अदृश्य हुनुहुन्छ उहाँ कहाँ गइकन हामी यो समय बिताउँ। प्रभु कहाँ गइकन प्रभुलाई भनौँ, प्रभु हामी आउँदछौँ तपाईँको चरणमा, हामीलाई तपाईँ प्रभुमा हामीलाई परिवर्तन गर्नुहोस्। हामीलाई तपाईँ परमेश्वरमा हामीलाई तपाईँले जस्तो बनाउन चाहनुहुन्छ हामीलाई त्यस्तै बनाउनुहोस्।
प्रभु म आउँछु, मेरो हृदय परिवर्तन गर्नुहोस् तपाईँको त्यो अनुग्रहले। प्रभु जान्दछु मेरा कमजोरीहरू सबै हट्नेछ, त्यो प्रेमको शक्तिले। अँगाल्नुहोस् तपाईँको प्रेमले घेर्नुहोस्, नजिक ल्याएर आफ्नो छेउमा
हाम्रो हातहरू उचालेर भनौँ, पर्खन्छु म
पर्खन्छु
चिलझै माथि उड्न।
चिल्दै माथि उड्न, मलाई उडाउनुहोस् तपाईँको आत्माले यो प्रेमको शक्तिमा। प्रभु खोल्नुहोस् आँखा, देख्न सकौँ प्रेमको ज्ञान।
गर्नुहोस् हृदय।
नयाँ गर्नुहोस् हृदय,
आफ्नो योजना अनुसार,
आफ्नो योजना अनुसार,
हरेक दिन जिउँदा,
हरेक दिन जिउँदा,
परमेश्वरको आत्माको सामर्थ्यमा हामी साँच्चै नै भनौँ परमेश्वरलाई,
यो प्रेमको शक्तिमा। अँगाल्नुहोस् तपाईँको प्रेमले घेर्नुहोस्, नजिक ल्याएर आफ्नो छेउमा राख्नुहोस्।
पर्खन्छु म,
पर्खन्छु म सिलझैँ माथि उड्न, मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा।
आमेन।
हालेलुया। प्रभु, हामी तपाईँ परमेश्वरलाई हामीहरू धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वरले हामीलाई स्वतन्त्र पारिएका जातिको रूपमा, तपाईँमा आशा भएका मानिसहरूको रूपमा जिउनलाई तपाईँले हामीलाई बोलाउनु भएको छ। अनि यसै कारणले गर्दाखेरि आज तपाईँ परमेश्वरले हामीहरूको जीवनमा एउटा नयाँ काम जो गर्दै हुनुहुन्छ प्रभु, त्यसको लागि हामी तपाईँलाई धन्यवाद भन्दछौँ। अनि प्रभु, हामी हाम्रो तर्फबाट एक कदम विश्वासको एक कदम हामी बढाएर तपाईँ प्रभुतिर हामी आउन सकौँ। हे परमेश्वर, तपाईँ परमेश्वर हाम्रो जीवनमा हामी राज्य गर्न दिन सकौँ। अनि आजको यो समय हामी तपाईँलाई उचाल्दछौँ। तपाईँ प्रभु महिमित हुनुहोस्। धन्यवाद, सबै धन्यवाद, बिन्ती प्रार्थना येशू तपाईँको नाम माग्दछौँ, आमेन।